एलन मस्कले कति पढाएको थियो, महात्मा गान्धी कुन डिभिजनमा पास भएको थियो, अब्राहम लिङ्कन कुनमा भएको थियो भन्ने हावा हावा कुरा गर्ने होइन, होइन? म किन यसो भन्दैछु भने मेरो विचार यसमा किन भिन्न छ भने तपाईँ पढ्नलाई मात्रै बाबुआमाले दुःख गरेर कलेजमा पढाएको, यस्तो राम्रो कलेजमा पढाएको छ, यस्तो इन्भाइरोमेन्टमा पढाएको छ, तपाईँ पढ्न पठाएको मान्छे पढ्नुमा पनि राम्रो गर्दैन जाब भने अरूमा गर्छ भन्ने मलाई किन विश्वास गर्ने म, होइन? किन गर्ने म, होइन? टिकटक हेर्दा राति 12 बजीसम्म बसिरहेछ, पढ्न लाग्दा 9 बजे झ्याप झ्याप ट्याप ट्याप गरेर आँखा गरिरहेछ भने हुँदैन। त्यही भएर इन्ट्रीको लागि हेर्नुहोस्, तपाईँले राम्रो नम्बर ल्याउनै पर्छ, सिक्नै पर्छ। सिक्नुको लागि म अलिकति थपिदिइहाल्छु यहाँ। म सिए पढ्दाखेरि मैले तपाईँहरूलाई भन्छु नि, what is the difference between this professional examination and this academic qualification भन्दाखेरि तपाईँ सिक्नलाई पढ्नुभयो भने कुनै पनि कोर्स तपाईँलाई गाह्रो लाग्दैन। र हरेक दिन क्लासमा तपाईँहरूलाई म यहाँ हुनुहुन्छ नि त भाइ बहिनीहरू, मैले 16 वर्ष पढाएको पनि छु, क्लासमा त्यो टिचर छिर्दा बित्तिकै खुसी लाग्छ, आज सरले 15 मिनट पहिला छोड्छ, होइन? 5 मिनट बढी पढाओस् त तपाईँहरूलाई गाह्रो हुन्छ, किन भन्दा तपाईँहरूलाई बोझ भइरहेको हुन्छ। प्लिज त्यहाँबाट बाहिर निस्किनु होला। नोबेल ब्याङ्कले केही मान्छेहरू लिएको छ, मैले भने हामीले भ्याकेन्सी मागेको थियौँ 25 जनाको, एप्लिकेसन आयो 10,000को। हुन्छ के भन्दा मार्क्स सर गर्छ, 2000 जहाँ आयो कटअप गर्छ, तपाईँ चाहिँ कम्पिटिसन्समा माथिको नम्बर भयो भने तपाईँ जाँच दिन पायो एक्जामिनेसनको लागि, भएन भने आउट भयो है। अनि त्यसपछि पनि तपाईँले रिटर्नमा जब दिनुहुन्छ, अब हामी यसमध्ये कतिजनाको इन्टरभ्यू लिने त भन्दाखेरि 100 भन्यो भने पनि फेरि त्यही हुन्छ, रिटर्नमा कति मार्क्स ल्याउनु भयो, कट अफ हुन्छ, जान्छ। तपाईँलाई मैले अब जस्तै सबैले एप्लाई गर्छ, म तपाईँलाई रिसेन्ट नै भर्खर नोबेल ब्याङ्कले केही मान्छेहरू लिएको छ, मैले भने हामीले भ्याकेन्सी मागेको थियौँ 25 जनाको, एप्लिकेसन आयो 10,000को। अब हामी त्यो लोकसेवा आयोग त होइन, हेर्नुहोस् म प्रष्टै कुरा गर्छु है। अब हामीले के गर्छौँ त भन्दाखेरि there is a cost of examination. अनि हामीले के गर्छौँ भने आउटसोर्स गरेको कम्पनीलाई कतिजनाको जाँच लिने त सर भन्छ, ओ 1000 जनाको जाँचले भनेपछि त्यसले के गर्छ होला, तपाईँ भए पनि के गर्छ होला भन्नुहोस् त। मार्कसिटमा नाम हुन्छ, ठेगाना हुन्छ, अनि के हुन्छ, मार्क्स सेक्योर्ड हुन्छ, अनि त्यही सिट एक्सेलमा हुन्छ होइन। अब त्यसले हामीले 10,000 एप्लिकेसनमा हामीले उसलाई तिमी 2000को मात्रै जाँच ल्याऊ भनेर भन्यो भने त्यसले गर्छ के होला? अनुहार त्यहाँ देखिन्न, एटिकेट्स त्यहाँ देखिन्न, पारा देखिन्न, देखिन्छ के? मार्क्स। अनि सर्ट के को आधारमा गर्ने होला? अल्फाबेटिकल गर्दैन होला, गाउँ अनुसार गर्दैन होला, के अनुसार गर्छ? मार्क्स। हुन्छ के भन्दा मार्क्स सर गर्छ, 2000 जहाँ आयो कटअप गर्छ, तपाईँ चाहिँ कम्पिटिसन्समा माथिको नम्बर भयो भने तपाईँ जाँच दिन पायो एक्जामिनेसनको लागि, भएन भने आउट भयो है। अनि त्यसपछि पनि तपाईँले रिटर्नमा जब दिनुहुन्छ, अब हामी यसमध्ये कतिजनाको इन्टरभ्यू लिने त भन्दाखेरि 100 भन्यो भने पनि फेरि त्यही हुन्छ, रिटर्नमा कति मार्क्स ल्याउनु भयो, कट अफ हुन्छ, जान्छ। त्यस कारणले तपाईँ इन्ट्री लेभलमा चाहिँ तपाईँको मार्क्स म्याटर गर्छ। त्यो दुईवटा कारण हो है। अब हामी कहिलेकाहीँ पढ्न किन परेर यो भन्ने कुरामा पनि कति पढाएको थियो र एलन मस्कले कति पढाएको थियो, महात्मा गान्धी कुन डिभिजनमा पास भएको थियो, अब्राहम लिङ्कन कुनमा भएको थियो भन्ने हावा हावा कुरा गर्ने होइन, होइन? म किन यसो भन्दैछु भने मेरो विचार यसमा किन भिन्न छ भने तपाईँ पढ्नलाई मात्रै बाबुआमाले दुःख गरेर कलेजमा पढाएको, यस्तो राम्रो कलेजमा पढाएको छ, यस्तो इन्भाइरोमेन्टमा पढाएको छ, तपाईँ पढ्न पठाएको मान्छे पढ्नुमा पनि राम्रो गर्दैन जाब भने अरूमा गर्छ भन्ने मलाई किन विश्वास गर्ने म, होइन? किन गर्ने म, होइन? त्यस कारणले sincerity should be there. That doesn't mean you have to be first in the examination, distinction ल्याइराख्नु पर्यो, ए ल्याइराख्नु पर्यो, नल्याएपछि गाली प्यारेन्ट्सले पनि गर्ने होइन। उसले सिन्सियरिटीपूर्वक मेहनत गरे हुनु पर्यो, तर उसले त्यो अनुसार गर्न सकेन भने त्यसलाई डिमोटिभेट नगर्नुहोस्, फ्रस्ट्रेसन्स हुन्छ उसलाई। तर सिन्सियरिटी चाहिँ देखिनु पर्यो। मोबाइल हेरिरहेछ, टिकटक हेर्दा राति 12 बजीसम्म बसिरहेछ, पढ्न लाग्दा 9 बजे झ्याप झ्याप ट्याप ट्याप गरेर आँखा गरिरहेछ भने हुँदैन। त्यही भएर इन्ट्रीको लागि हेर्नुहोस्, तपाईँले राम्रो नम्बर ल्याउनै पर्छ, सिक्नै पर्छ। सिक्नुको लागि म अलिकति थपिदिइहाल्छु यहाँ। म सिए पढ्दाखेरि मैले तपाईँहरूलाई भन्छु नि, what is the difference between this professional examination and this academic qualification भन्दाखेरि तपाईँ सिक्नलाई पढ्नुभयो भने कुनै पनि कोर्स तपाईँलाई गाह्रो लाग्दैन। र हरेक दिन क्लासमा तपाईँहरूलाई म यहाँ हुनुहुन्छ नि त भाइ बहिनीहरू, मैले 16 वर्ष पढाएको पनि छु क्या सुगारेजी, त्यही भएर भन्दैछु। अनि हरेक दिन कुनै टिचरले आज आएर तपाईँलाई 15 मिनट, आज मलाई अलिकति बाहिर निस्किनुपर्छ नानी बाबुहरू, म 15 मिनट पहिला निस्किन्छु भन्दा बित्तिकै तपाईँलाई क्लासमा त्यो टिचर छिर्दा बित्तिकै खुसी लाग्छ, आज सरले 15 मिनट पहिला छोड्छ, होइन? 5 मिनट बढी पढाओस् त तपाईँहरूलाई गाह्रो हुन्छ, किन भन्दा तपाईँहरूलाई बोझ भइरहेको हुन्छ। प्लिज त्यहाँबाट बाहिर निस्किनु होला। हरेक दिन, हरेक क्लास, हरेक लेसन, हरेक सेसनमा म आज एउटा यस्तो चिज सिकेर जान्छु जसलाई मैले जीवनमा प्रयोग गर्छु भनेर तपाईँ पढ्न थाल्नुभयो भने तपाईँलाई इन्ट्रेस्ट पनि क्रिएट हुन्छ, टिचरको अनुहार हेर्दा रिस पनि उठ्दैन, किताब देख्दा रिस पनि उठ्दैन, अनि तपाईँलाई आफै इन्ट्रेस्ट क्रिएट भएपछि बाउ आमा अरूले पढ पढ पनि भन्नु पर्दैन। यति चाहिँ प्र्याक्टिस गरिदिनु होला। अनि इन्ट्री गरिसकेपछि चाहिँ सुगारिकाजी, अब तपाईँ एकचोटि इन्ट्री गरिसकेपछि अब तपाईँको मार्कसिटहरू एकदम साइडमा लाग्छ। त्यस।